प्रदेश कमिटीका सदस्य तथा शारदाका सह इन्चार्ज नवीन सिंह भँडेललाई अनुरोध गर्दछु। अब म अतिथि आसन सिट आसन ग्रहण गर्न गइरहेको छु। यसमा प्रमुख अतिथि आसन ग्रहण सिट आसन ग्रहण गर्नमा नेकपा माओवादी केन्द्रका कर्णाली प्रदेश कमिटी सदस्य तथा हाम्रो शारदा हाम्रो सल्यान जिल्लाका संयोजक कमरेड मनबहादुर मल्ललाई अनुरोध गर्दछु। सबै कमरेडहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अब हाम्रो श्रद्धाञ्जली सभामा अतिथि सिट आसन ग्रहण गरिदिनमा स्वर्गीय बेल्धर खड्का कमरेडको धर्मपत्नी खिमी खड्कालाई अनुरोध गर्दछु। त्यसै उहाँको छोरा नेकपा माओवादी केन्द्रका पार्टी सदस्य तथा हाम्रो उहाँको छोरा प्रेम बहादुर खड्कालाई पनि अतिथि आसन ग्रहण सिट आसन ग्रहण गर्न अनुरोध गर्दछु। स्वर्गीय बेल्धर खड्काको बुहारी खुमा खड्कालाई पनि यहाँ सिट आसन ग्रहण गर्न अनुरोध गर्दछु। हाम्रो बेल्धर खड्काको
यहाँ कार्यक्रममा
श्रद्धा सुमन स्वरूप, हार्दिक संवेदना स्वरूप हाम्रो श्रद्धाञ्जली सभामा हाम्रो प्रमुख अतिथि लगायत हाम्रो सभाका अध्यक्ष कमरेड सम्पूर्ण कमरेडहरू सबैले र इच्छुक सम्पूर्ण इच्छुक मित्रहरूले आउन सक्नुहुन्छ कर्मसहित।
कार्यक्रममा
पछि उहाँको फोटोमा अबिर आवरण गरिएर माला लगाएर उहाँलाई हार्दिक श्रद्धाञ्जली र शोक संवेदना प्रकट गरिदिनुमा प्रमुख अतिथि लगायत सम्पूर्ण कमरेडहरूलाई अनुरोध गर्दछु।
माला लगाइदिनु
है।
मोबाइल
पछाडिको माथिकोमा आउँछ
जहाँ अट्छ उहीँ लगाउनु।
सिसिमरी पनि बनाएको यो सिसिमरी पनि बनाएको।
अनुसार हाम्रो पुरोहित हाम्रो पण्डित दाजु निमनारायण उपाध्याय निमनारायण शर्मालाई अतिथि आसन गर्न अनुरोध गर्दछु। श्रद्धाञ्जली कार्यक्रम जारी रहेको छ। नियमित रूपमा आउनुहोस्, संयम गर्नुहोस्। अब के गर्नु, सबै मृत्यु सबै हुन्छ। अब कसरी धेरै दुःख राख्ने भएको छ हामीलाई, यसमा संयमता अपनाउँ। र अब हाम्रो शारदा कुमार कृषि उत्पादन सहकारी संस्था लिमिटेड श्रीनगर, खानापा 1 श्रीनगरका पहलुकर्ता, यस संस्थालाई यहाँसम्म ल्याउनलाई अहम भूमिका खेल्नुभएको, उहाँले आफ्नो जग्गा दिएर वरपर छिमेकीको जग्गा मिलाइदिएर आफूले एक वर्षको बाली नखाएर त्यत्तिकै बाँचिरह्यो। 16,000 बराबरको धान खेती गुमियो र उहाँले यो संस्थालाई सहयोग भइहाल्यो भनेर यहाँनिर अहिले जो लिप्ची लगाएको छ त्यहाँनिरको त्यो खेत वरपरको खेत त अब संस्थाको नाममा रहेको खेत त यो पनि गेरो पनि यति समथिङ रहेकै छ। अन्य हाम्रो वित्तीय संस्थामा कारोबार भएको जमिन बिक्री गरियो। यो सबै उहाँको अहम भूमिका थियो। उहाँ जनसेवीको संस्थाको अध्यक्ष हुनुहुन्थ्यो र यहाँ सल्लाहकार भूमिका निर्वाह गर्नुभयो। धेरै यो संस्थालाई यहाँसम्म ल्याउनुभयो र उहाँ शीर्षाध्यक्ष पनि हो। सदस्यको मृत्यु भएमा हाम्रो सहकारीको नियमअनुसार त्यो मृत्यु राहत कोष वितरण गरिएको छ। यसमा आज शारदा कुमार कृषि उत्पादन सहकारीका अध्यक्ष पुष्कर बस्नेत, उपाध्यक्ष हिमाल योगी, कोषाध्यक्ष सरिता बुढाथोकीले हाम्रो स्वर्गीय बेल्धर खड्काको धर्मपत्नी खिमी खड्कालाई राहत कोष, मृत्यु राहत कोष हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। लिइदिन हुन हाम्रो माइजू खिमी खड्कालाई अनुरोध गर्दछु। यता फर्केर भाउजूलाई उठाउँ, भाउजू माइजूलाई उठ्नु माइजू। मृत्यु राहत कोष ग्रहण गर्नुभएको छ। अब हामी मरे पनि पछाडिका उत्तराधिकारीहरूले मेरो काम कार्यभार सम्हाल्नुहोला भन्ने सल्लाह दिनुभएको छ। वाचन गर्न गएको छ है। स्वर्गीय बेल्धर खड्काको संक्षिप्त जीवनी विवरण। साबिक सल्यान जिल्ला स्यानिखाला गाविस वार्ड नम्बर 9 काखोला, हाल सल्यान जिल्ला शारदा नगरपालिका वार्ड नम्बर 12 काखोला निवासी, हाल पनि शारदा नगरपालिका वार्ड नम्बर 15 शीतलपुर निवासी स्वर्गीय बेल्धर खड्काको पारिवारिक विवरण।
राजु त्यो पारले।
बुढा बाजे कलु खड्का, बाजे दुर्गु खड्का, बुबा थुमु खड्का र आमा गोमी खड्काको माइला छोरा बेल्धर खड्काको श्रीमती खिमी खड्का, छोरा प्रेमबहादुर खड्का, छोरीहरू चैती खड्का डाङ्गी, पेसली खड्का बस्नेत, नन्दकुमारी खड्का चलाउने, लीलावती खड्का ओली र तारा खड्का योगी, बुहारी खुमा बुढाथोकी खड्का, नातिहरू राजेश खड्का, चन्द्रबहादुर खड्का र धनबहादुर खड्का हुनुहुन्छ। 5 छोरीहरूको विवाह भइसकेको र एक छोरी त्यति बेला कति साल बिर्से मैले सुसाइड गर्नुभएको दुःखद घटना थियो। 3-4 बहिनी छोरी पछाडि खड्का नजन्मिनु अगाडि 6 महिनाको बच्चा जलेर मरेको, एउटा फेरि जन्मेर फेरि मरेको। त्यसपछि उहाँलाई धेरै खालको मानसिक समस्या, धेरै चिन्ता भएर उहाँले बडो शोकले गर्दाखेरि चुरोट, बिडी, जाँड, रक्सी, खैनी, अफिम, तमाखु, गाँजा खाएको भन्ने कुरा पनि सुनिन्छ। छोड्दै खाने चिन्ताले पछि प्रेम भाइ जन्मिसकेपछि उहाँले छोडेको भन्ने कुरा पनि हाम्रा माइजूहरू, हाम्रा आमाहरू, हाम्रा जेठा आमाहरू, हाम्रा मामाहरूले अनि कान्छा मामा लगायत सबैले भन्नुहुन्छ त्यो बेला कि उहाँको पहिलेको सेवनले गर्दाखेरि यो फोक्सोमा असर पर्या हो।
हामीले थाहा पाएनौँ, अगाडि रहेछ।
त्यसो कारणले अब उमेर छिप्पिने त्यो बढ्दै बढ्दै गयो। सेन्सिटिभ छ यो केस, गाह्रो छ भनिराखेको हो। उहाँको उपचार श्रीनगर, खलङ्गा, सल्यान, दाङ, नेपालगञ्ज, बर्दिया, भक्तपुर, काठमाडौँ वीर अस्पताल हुँदै, होम हस्पिटल हुँदै लखनऊसम्म उपचार हुँदा 32 लाख रुपियाँ खर्च, 27 लाख रुपियाँ खर्च, 32वटा हस्पिटलहरू, स्वास्थ्य संस्थाहरू, स्वास्थ्य क्लिनिकहरू, स्वास्थ्य शिविरहरूमा उपचार भएको पनि जानकारी बनाए। त्यस्तो पीडाका साथ उहाँ जीवन जिउने क्रममा आज 5 वर्षसम्म अस्वस्थ भएर बित्नुभयो। उहाँको जन्ममिति 2009 साल असोज 22 गते रहेछ। नागरिकतामा प्रमाणित नागरिकता खोज्छ, नागरिकता मिति दर्ता गर्नुपर्छ। नागरिकता अनुसार 2009 साल मङ्सिर 18 गते छ। यो 18 गतेलाई मान्नुपर्छ आधिकारिक भोलि कति जानुहोस्। पेसा तथा तालिम, उहाँको पेसा तालिम कृषि भइहाल्यौँ, तैपनि उहाँको 2023-24 सालमा 2 वर्ष अगाडि 14-15 वर्षको उमेरमा 15 महिना उद्योग वाणिज्य मन्त्रालय घरेलु उद्योग विभाग सल्यानले 15 महिने सिकर्मी तालिम दिएको र कुशल सिकर्मी र ढकर्मी भई दाङ सल्यानका सरकारी भवन, व्यक्तिगत घरहरू निर्माण गर्नुहुन्थ्यो। तत्कालीन जिमल मुखिया, तालुकदारी, ठुला बडा हाकिम, ठुला ठुला भलाद्मीहरूले समाजमा गरेको शोषण दमन र रक्सी मासु खाएर पक्षपाती निसाफ गर्ने, आफन्तलाई जोगाउने गलत प्रवृत्तिदेखि चित्त नबुझेपछि समाजको सेवा र न्याय निसाफमा अग्रसर हुनुभयो। यसै क्रममा 2038 सालमा काखोला प्रावि स्थापना भएपछि उहाँ 29-30 वर्षको उमेरमा काखोला विद्यालयको अध्यक्ष हुनुभयो। संस्थापक अध्यक्ष त डिलु खड्काको हुनुभएको बुझिन्छ, अध्यक्ष हुनुभयो। उहाँको नेतृत्वमा विद्यालय व्यवस्थापन समितिले 60 दिन श्रमदान गरेर कति जोड फर्निचर भन्नु त्यो देखायो मैले पनि, त्यो 40 जोड 39 जोड फर्निचर बनाएर नमुना प्रावि थियो। त्यो बेलामा धेरै विद्यार्थी थिए, छापबाट जान्थे, धेरै विद्यार्थी थिए, नमुना प्रावि बनाउनु भएको थियो। त्यो उहाँको कमानमा, उहाँको नेतृत्वमा त्यो सारा मिस्त्रीहरू लागेर, व्यवस्थापन समिति लागेर त्यो काखोला विद्यालयमा योगदान गर्नुभएछ। पञ्चायती व्यवस्थामा 2043 सालमा वडा नम्बर 9 को वडा अध्यक्ष हुनुभएछ। त्यो बेलामा लेकडाङ्ग्री आदर्श गाउँ पञ्चायत थियो। त्यो बेलामा वडा अध्यक्ष हुनुहुन्छ, 5 वर्षको अवधि हुन्छ वडा अध्यक्षमा। 43 सालमा वडा अध्यक्ष हुनुभएछ। बहुदल काल आइसकेपछि, बहुदलीय व्यवस्था आइसकेपछि, पञ्चायत व्यवस्था अन्त्य भइसकेपछि 2049 सालमा वडा नम्बर 9 गाविस सङ्घीय गाविस वडा नम्बर 9 को वडा अध्यक्ष हुनुभएछ 5 वर्षको लागि। 2075 सालमा तीर्थपोले काखोला खानेपानी ट्याङ्की निर्माण, पाइप लाइन विस्तार, धारा निर्माण, पुनर्निर्माण गर्नुपर्ने निर्माण समितिमा अध्यक्ष उहाँ अध्यक्ष हुनुभयो र त्यति बेला पिसाबको नलीको अपरेसन गरेर पाइप झुन्ड्याएर, पोलिथिन झुन्ड्याएर कानमा हालेर उहाँले त्यो योजना सम्पन्न गर्नुभयो। र 2062-63 सालमा नेवा संस्थाबाट परेको योजना अमृत टाकुरा, काखोला अमृत टाकुरा खानेपानीको निर्माणको अध्यक्ष हुनुभयो। 2043 सालदेखि 54 सालसम्म हरियाली सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष हुनुभएछ। 2043 सालदेखि 75 सालसम्म ठुली जिउला सिँचाइ कुलोको अध्यक्ष हुनुभएछ। शारीरिक अवस्थाका कारणले अस्वस्थ उहाँलाई 75 सालदेखि बिरामी च्यापिसकेको थियो, उहाँले राजीनामा दिनुभएछ। 2063-64 सालमा श्रीनगर डाँडाबेसी डाँडामा जाने बाटो उहाँहरू खोलेको, श्रीनगरको डाँडाबेसी सडक खोल्ने क्रममा पछि त हाम्रो देवेन्द्र हमाल हुनुभएको थियो, पछि औपचारिक रूपमा वडा वडा अगाडि खोल्ने बेलामा ठुलो सङ्घर्षका साथ उहाँको नेतृत्वमा उहाँ अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेलामा धनबहादुर बस्नेत मा लगायत यहाँ बाटो खोल्यौँ, उतापट्टि भीमबहादुर डाङ्गी हुमबहादुर थापा लगायत हामीहरूको पहलमा डाङ्गी बाटो खोल्यौँ, पन्नु रेशम बाटो खोल्यौँ। ठुलो सङ्घर्षका साथ उहाँलाई मार्ने, हत्या गर्ने, नाना थरी बोल्ने, श्रीमती लग्छु भन्ने त्यस्ता अपशब्द बोलेका नेताहरू पनि छन्। त्यो बेला दुःख लाग्छ, म प्रस्ताव गर्न काठमाडौँ गएको त्यो बेला त्यसको अध्यक्ष हुनुहुन्थ्यो। अनि अध्यक्ष 2068 सालमा शारदा कुमार लेक बेसी अर्को डाँडा बेसी भयो। 2063 सालमा लेक बेसी सडक जो यहाँबाट गएको छ, लेक बेसी सान्तिनबाट माथि तिमीले आउँदै छानिका जोडिएको छ, लेक बेसी मुलेर आउँदै हो कि अब गएको छ त्यो बेलामा लेक बेसी सडक निर्माणको अध्यक्ष हुनुभयो भीमबहादुर डाङ्गी, सचिव सुरेन्द्र बुढा कोषाध्यक्ष हुनुहुन्थ्यो। 2068 सालमा शारदा कुमार कृषि उत्पादन सहकारीको जग्गा व्यवस्थापन गर्नुभयो। यो अहिले मृत्यु राहत कोष हस्तान्तरण गर्यो यो शारदा कुमार सहकारीले। उहाँको जग्गा व्यवस्थापक तथा सल्लाहकार हुनुहुन्थ्यो। उहाँको अध्यक्ष भइहाल्ने, यहाँ अध्यक्ष हुनु नहुने भइहाल्ने, उहाँ अध्यक्ष हुनुहुन्थ्यो जनसेवीको त। 2063 सालमा साल जनयुद्धकालमा जनसेवीकी सहकारी संस्था दर्ता गर्ने क्रममा यहाँ दर्ता हुँदैन थियो, भैरवा राखेको थियो डिभिजन कार्यालय भैरवा। सेनाको सङ्गीनको धारबाट गएर उहाँको मौरी पालनमा काठमाडौँ गोदावरी मौरी पालन गर्ने बेला औँला काटेका थियो, पट्टी बाँधेको बेलामा आर्मीले के भन्थ्यो त्यो बेलामा माओवादी भन्थ्यो। उहाँले प्रमाण हेरेर नहानो गोली प्रमाण हेरेर झोला झोला सिटी दुरी गएको थियो पुलिस शाही सेनाले, प्रहरी आर्मीले। त्यो बेलामा दर्ता गर्नुभयो जनसेवा सहकारी संस्थाको अध्यक्ष हुनुभयो 63देखि 65सम्म अध्यक्ष। 2067 सालदेखि 81 साल मङ्सिरसम्म शिवमावि मुलेडाको संस्थापक सदस्य तथा निमावि संयोजक, मावि संयोजक, चन्दा सङ्कलन, भवन निर्माण गर्ने, सबै जनतालाई बटुल्ने, हरेक किसिमको फर्निचर, हरेक किसिमको सबै सहयोग गर्ने, सबैलाई आग्रह गर्ने भूमिका निर्वाह गर्नुभयो। संस्थापक मावि संयोजक हुनुभयो। त्यो कार्यकारी पद त होइन, मावि संयोजक उहाँलाई हामीले मानार्थ संयोजक बनाएका थियौँ। सालमालाई बिर्सी डाक्टर सालमा म खोजी गर्ला, सालमा स्यालेघारी देउसी भैलोको अध्यक्ष हुनुभयो। अनि त्यो अध्यक्ष भइसक्यो, त्यो पैसो भरिभरि पैसो काम लगाउने भन्ने उहाँ केहीले रक्सी मासु खानुपर्छ भन्ने झगडा भइसकेको थियो। पक्कै भयो केही वर्षमा फेरि यो न्यु साइट क्लबले भरि सुरु गरिसकेपछि पछि सुरुवात भएको हो। आजभोलि यही हाम्रो बुढीभरि यो भरिको अध्यक्ष हुनुहुन्थ्यो। अनि चेतनशील कृषि समूह शीतलपुरको सदस्य, सल्लाहकार सदस्य हुनुभयो। चेतनशीलको अध्यक्ष छोरा पछि छोरा भइसकेपछि पुलिस छोडिसकेपछि उहाँले सदस्य राखिदिए मलाई चेतनशील कृषि सहकारी समूहको शीतलपुरको सदस्य राखेका छौँ। त्यति हो सदस्य पछि उहाँ पद हुनुभयो।
अध्यक्ष स्यालपानी
ए न्यु स्टार युथ क्लबको सल्लाहकार संयोजक अर्को के आयो बाबु स्यालपानी,
स्यालेघारी खानेपानीको
उसमा लेखाएको छ, यहाँ छुटेछ है। स्यालपानी स्यालेघारी खानेपानीको संस्थाको अध्यक्ष, ब्यानर पनि आइसकेको छ, नारायण भट्टराई त्यो आइपुगेको छ।
उयो यो त्यो बिचको भित्र बसिया
यो छुटेको छ है, यो हाम्रो स्यालपानी अब डाटामा चाहिँ यहाँ बिर्सेछ है ल।
हो हो, स्यालपानी स्यालेघारी त्यही हो।
ए स्यालपानी स्यालेघारी है।
हजुर, खानेपानीको।
त्यो छोडिसकेपछि पछि मलाई सचिव
डायरी बसिरहेको थियो, उहाँले लेखेका आफ्नो हातले लेखेका धेरै डायरीहरू छन्, त्यो मलाई देखाउनु भयो। त्यो कहाँ पऱ्यो उहाँको बिरामीको अवस्थामा हामीलाई पनि त्यो भएर उहाँ अवस्था वृद्धि गइसकेपछि उहाँले लेखेका सबै डकुमेन्ट प्रमाण, उहाँले कहाँ तीर्थ भ्रमण गरे, विकास निर्माण गरे, सबै लेख्नु भएको छ, मिति कता खोज्नु पर्यो। अब न्यु साइट क्लबको सल्लाहकार संयोजक, अब संस्थागत आर्थिक तथा भौतिक सहयोग, उहाँले संस्थागत सहयोग के गर्नुभएको छ भन्ने कुरामा यहाँ हेर्दा शिवमावि मुलडाँडामा आर्थिक सहयोग 48,336 दिनुभएको छ, 48,336। खड्का टोलले सन्तबहादुर खड्का, बुद्धिमान खड्का, त्यसपछि दिनबहादुर खड्का, नवराज खड्का, दिल्ली खड्का, हेमलाल खड्काले 15 मिटर चौडाइ 30 मिटर लम्बाइ फिल्ड निर्माण गर्नुभएको, यसलाई आर्थिक पनि दिनुभएको, त्यही श्रमदान त्यो सहयोग गरेकोलाई रकम कन्भर्ट गर्दाखेरि उहाँको रकम मुलडाँडामा शिलालेखमा लेखिएको छ 48,330 रुपियाँ दिनुभयो। सबै भाइहरूको छ, सबैको छ विवरण त त्यो भयो। शिवजन मावि शिवजन क्याम्पसमा शीतलपाटीमा आर्थिक सहयोग 5,555 रुपियाँ शिलामा लेखा मैले त्यहाँ छ। छापडाँडा मावि चाँदे यो स्वास्थ्य भवन गर्ने बेलामा त्यहाँको हेडमिस्त्रीले दिया सहयोग भन्थ्यो। अस्ति बिरामी बेलामा खलङ्गा हस्पिटलमा भेटेका थिए त्यहाँका मान्छेहरू। हेडमिस्त्रीले दियो भन्थे सिद्धकुमार गाप कति 9वटा पर्छ मलाई ठिक्क थाहा भएन, साप भन्ने हाई स्कुल छ त्यहाँ।
5 बजे।
त्यहाँ काँसको घन्टी दिनुभएको छ, बजाउने काँसको घन्टी, फलामा ट्याङ्की काम चलाउनुहुन्छ, काँसको घन्टी दिनुभएको छ त्यहाँ। अनि सरस्वती नमुना आधारभूत विद्यालय भाटभिटेमा हाम्रो 68वटा विद्यालयको नमुना विद्यालय हो, म अध्यक्ष पनि थिएँ त्यो बेला, राजनीति दिइसकेको थिएँ म। त्यो विद्यालय इङ्ग्लिस मिडियम चलाइयो, मूल राष्ट्र बनाइयो, नमुना विद्यालय छ। त्यहाँ गएर उहाँले एउटा घन्टी दिनुभयो भने फलामको घन्टी काम चलाएको थियो, त्यहाँ पनि दिनुभयो काँसको घन्टी। दुर्गा प्रावि तिमीले हाम्रो यहीँ तिमीले 12मा पनि एउटा घन्टी दिनुभयो, काँसको घन्टी। शिवमावि मूलराम पनि एउटा घन्टी दिनुभयो। शिवजन माविमा कृषि प्राविधिक कलेजमा जग्गा एक रोपनी खड्का मामा टोलहरूले त 9 रोपनी दिनुभयो सिँगै, तर उहाँको बनाममा एक रोपनी कति आना कति भन्ने छ मलाई त्यो डाटा पाउन यो उहाँले पाउनुपर्छ कि त अब थाहा होला, दिनुभयो। अनि सिमतरा मावि सिमतरा प्रायमा दिँदा भरतजङ अध्यक्ष हुनुहुन्थ्यो, उहाँले स्वीकार्नु भएन, त्यो चाहिने भनिदिनु भयो। त्यो पनि उहाँले त्यो दुई ध्यान दिन खोज्नुभयो, उहाँले स्वीकार्नु भएन क्या त्यो। अब नाम सहित लेखिदिनुहुन्थ्यो उहाँले पुरै, त्यो दिन स्वीकार्नु भएन। 5वटा ठाउँमा घन्टी दिनुभएको छ। र शिवजन माविमा जग्गा दिनुभयो। शिवमावि मूलराममा फिल्ड दिनु अथवा अहिले रकममा गर्दा रूपान्तर गर्दा 48,336 रुपियाँ उहाँको सहयोग भयो, त्यो शिलामा छ। शिवजन क्याम्पमा 5,555 दिनुभएको छ। अब धार्मिक कार्य, अब उहाँ धर्मप्रति आस्था बान्नु हो। फेरि उहाँको डाँगरले भेटेको फुलको देवता अघि पुजारी हुनुहुन्थ्यो, उहाँ पाउनुहुन्थ्यो, हाम्रो घर आउने बेलामा धेरै काम हुनुहुन्थ्यो, उहाँ स्वच्छ यताउता धेरै गर्नुहुन्थ्यो। उहाँ धार्मिक आस्थाको धरोहर हो, आस्था धर्म पूजातिर ध्यान दिनुहुन्थ्यो। यो सत्कर्म राम्रो काम गर्नुपर्छ र सबैलाई अनुशासन पास गर्नुपर्छ भन्ने उद्देश्यहरूले धर्मप्रति निकै चासो गर्नुहुन्थ्यो। सानै घारीमा बरपिपल रोपी विवाह गर्नुभयो, पर बरपिपलको पोखरी निर्माण गर्नुभयो, भाटीको क्या हो त्यहाँ पोखरी निर्माण, पार्टी पौवा गराउनु भयो। उहाँले मृत्यु अगाडि भन्नुभएको छ कि त्यही पार्टी पौवालाई जग्गा बाटो नच्याप्नु, अलिक सकभर विस्तार गर्नु, त्यहाँ शिलालेख राख्नु भन्नुभएको छ। त्यो अब हाम्रो अभिभावक यहाँ छोराले गर्नुहुनेछ। अनि पार्टी पौवा निर्माण गर्नुभयो। अनि पूजाआजामा रुद्री पूजा 500 700 1100 सरस्वती बत्ती बाल्नुभयो। संस्कृत विश्वविद्यालय बेलझुन्डीका प्राध्यापकको टिम गाडीमा ल्याएर, त्यहाँको पण्डितको टिम ल्याएर 21 हप्ता लगाउनु भएको थियो। जीवनको अन्तमा उहाँको 21 साल 7 महिना 19 गते, अस्ति कार्तिक 19 गते जीवनको अन्तिम घडीमा गर्ने 10 दान बैतडी सम्पन्न गर्नुभयो। त्यो बेला हाम्रो नारायण गुरु अनि बाहिर जानुभएको थियो, कता बाँके बर्दिया, उहाँको मामा के अङ्कल मालदाको आएन, सम्पन्न गरिदिनु भएको त्यो भिडियो सहित हामीसँग छ।
आनन्द आउनु हजुर गरिदिनु।
अब धार्मिक स्थल भ्रमण तथा दर्शन गर्ने भ्रमण पनि भयो, सङ्घ संस्था मार्फत पनि जानुभयो, व्यक्तिगत पनि जानुभयो। उहाँ नेपालको मुक्तिनाथ, देवघाट, मनोकामना, पशुपतिनाथ, लुम्बिनी लगायत भनेको अब हाम्रो सल्यान जिल्ला पनि भइहाल्यो, लगायत स्थानीय देव मन्दिर दर्शन गर्नुभयो। भारतको गया, काशी, बनारस आदि ठाउँमा दर्शन गर्नुभयो। अब सामाजिक सेवा, गाउँघरका विभिन्न न्याय हिसाबदेखि प्रशासन अदालतमा पुगेका केसहरू आफ्ना भाइ छोरा इष्टमित्र भा भन्दै गाउँघर कसै पनि आइपरेपछि त्यहाँसम्म त्यो बेलामा एउटा आफ्नो क्षमता बुद्धि विवेक कला प्रयोग गर्दै जोगाउने काम गर्नुहुन्थ्यो। त्यो हिसाबमा घरमा भाइ गाउँघरमा छुट्टी बिन्ना हुँदा जग्गा बाँड्दा नक्साको आधार नक्सा हेरेर उहाँलाई अनुभव हुन्थ्यो। एउटा त हाम्रो नक्साको अध्ययन धनबहादुर बस्नेत छ, त्यसै उहाँलाई पनि थियो कि जग्गाको आधारमा एकदम मिस नखाने ठ्याक्क नक्साको अनुसारको बाँड्नुहुन्थ्यो। प्रत्येक घरमा अंश बुन्ना गरेर नगएको दुईको झगडादेखि लिएर ठुल्ठुला केससँग घरती तुलसीराम बस्न लगाएको झगडा बेलामा यहाँबाट वान जानुहुन्थ्यो, उहाँलाई बोलाउँथे, पार्टीतिर बोलाउँथे। यस्तो निसाब गर्ने चिर्रो, उहाँको भाषामा चिर्रो निसाब भन्नुहुन्थ्यो, चिर्रो निसाब गर्ने। मेरो स्वास्थ्य, मेरो बा, मेरो आमा, मेरो छोरा, मेरो छोरी, मेरो बा पनि भन्नुहुन्थ्यो, ए जवाब दिनुहुन्थ्यो। उहाँलाई सबैले खोजी हिसाबमा त्यही पनि न्याय पनि न्याय पनि। अब सिपकला, उहाँसँग सिकर्मी कार्य त कुशल सिप भएको, उहाँले धेरै सिकर्मी तयार गर्नु काखोला मुलरामा वरिपरि उहाँका चेलाहरू धेरै छन्। डक्करमी काम पनि गर्नुहुन्थ्यो, कस्तो राम्रो बाँड्न लाउने कि उहाँसँग डक्करमी काम पनि गर्नुहुन्थ्यो। हाम्रो घरमा लगाएको बाँड्न गाह्रो भैँचालो उछिल परेर पनि त्यही भन्नुहुन्थ्यो, कति पक्का छ अझै पनि।
त्यस्तै धेरै ठाउँ ठाउँमा राम्रो राम्रो कार्यालयहरू बनाउनु भएको छ उहाँले। घरेलु आवश्यकताका वस्तु ढोका, नाम्ला, बर्दिया, बान, क्याउन क्याउन कला बुन्ने क्षमता उहाँ थियो। उहाँसँग नाच्ने, मादल मोर्ने, आफै गाउने, हट्याउने, नाच्ने, मादल बजाउने पनि सिप थियो मैले बुझेसम्म। अनि यस्तो खालको वाद्य यन्त्रहरूमा त्यो बेलामा प्रविधिमा प्रिन्टर मेसिन चलाउने बुढो बुढेसकालमा पनि आजभोलि मेसिन हामी मोबाइल चलाउन सक्दैन, उहाँले मेसिन चलाउने के के धेरै औजारहरू उहाँसँग त्यो आरा मेसिन लगायत के के आधुनिक जो छन् उहाँले प्रयोग गर्नुहुन्थ्यो। उहाँको यति क्षमता थियो बुढेसकाल भए पनि। अब राजनीतिक भूमिकातिर जाउँ। 2040 सालदेखि 2064 सालसम्म नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको के के हैसियतमा हुनुहुन्थ्यो त अब थाहा भएन, नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो। राजनीतिक परिवर्तनसँगै देश परिवर्तनसँगै अब यो व्यवस्थाले हुँदैन भन्ने उहाँले बुझेर दूरदर्शी भएर सोचेर उहाँले 64 सालदेखि नेकपा माओवादी, त्यो बेला माओवादी केन्द्र थिएन, माओवादीमा प्रवेश गरेर सेल टोल गाउँ कमिटी हुँदै अहिले नेकपा माओवादी केन्द्रको कर्णाली प्रदेशको ज्येष्ठ कम्युनिस्ट मञ्चको सदस्य हुनुहुन्छ। बडो सम्मानका साथ उहाँ प्रदेशमा पुग्नुभयो। 68 सालमा वामदेव गौतम प्रधानमन्त्री भएर को बेलामा प्रदेश 68-67 हो शान्तिपूर्ण आन्दोलन गरेर सत्ता कब्जा गर्ने भन्ने पार्टीको रणनीति बेलामा हाम्रो लुप्तकृष्ण भट्टराई, यता नवीन भडेल, यता हरिहर बुढाथोकी, बिन्दु माइला लगायत पुष्कर बस्नेत हो कि के के को को जानुभएको थियो बताउनु भएको थियो उहाँले। उहाँ आन्दोलन जानुभयो, काठमाडौँमा जीवन मरणको लडाइँमा आन्दोलन जानुभयो। यहाँ भएका शान्तिपूर्ण आन्दोलनमा खलङ्गा ठाउँ ठाउँमा सहभागी हुनुहुन्थ्यो। यो भयो। अनि अहिले अब उहाँ कर्णाली प्रदेश ज्येष्ठ कम्युनिस्ट मञ्चको सदस्य हुनुहुन्थ्यो। अब स्वभाव विशेषता उहाँका गुणहरू, खरोपन, खरोपन हो, खरो त खरो हो, फेरि त्यो ढिला सुस्ती होइन, खरो एकदम ठिक डाइरेक्ट भन्ने खरोपन, स्पष्ट वक्ता, ढाँटढुटो गर्ने कुरै होइन, स्पष्ट वक्ता, पारदर्शी, स्पष्ट, कुनै योजनामा 5 रुपियाँ लाभै नगर्ने, बरु घरबाट दिने स्पष्ट पारदर्शी हुन्छ भाइ, स्पष्ट क्लियर पारदर्शी। दूरदर्शी, अब यो हुनेछ भने थाहा पाल्ने, अब घर घर मोबाइल हात हात मोबाइल चाहिँ अब यहाँ जुलामा बल्ल पाइने होला छ, धेरै अघि भन्नुहुन्थ्यो, घर घर ट्र्याक्टर हुनुहुन्थ्यो, नभन्दै उहाँ भर्खर बित्नुभयो भयो त्यो अलि अघि बोलेको कुरा 15 वर्ष 16 वर्ष अगाडि। अनि पारदर्शी, विकास पनि, विकासमा मरिमेटी लाग्ने, यहाँ शनिगाडीमा बिजुली ल्याउने, खाने पानी बोल दुनियाँ हजार से गर्नु किन उहाँको नेतृत्वमा हामीले पनि साथ दियौँ, हामी त पछाडिका भयौँ उहाँको। शिक्षाकर्मी विद्यालयमा यो क्याम्पस बनाओस् विद्यालय भनेर उहाँले शिलान्यास गरेको मलाई याद छ। त्यहाँ त्यो भवन गर्ने बेलामा मुन्डलाको विद्यालय प्राविधिक 300मा थियो, यो क्याम्पस बनाउनुहोस् भन्थ्यो, 11 12 क्याम्पस भन्थ्यो, क्याम्पसै बनियो। अनि निडर हो फेरि, कसैलाई डर धुप दिएर मलाई मारो लोक मैले चाहिने काममा मेरो जुन जालो भन्ने त्यो निडर हुन्थ्यो, निडर हुन्थ्यो उहाँ। त्यो पनि न्यायप्रेमी हुनुहुन्थ्यो, समाजसेवी त भइहाल्नुभयो। अब बिरामी उपचार 75 सालमा पिसाब नलीको अपरेसन, 76 सालमा कोभिड-19को कोरोनाले बिरामी भएर घरमै कहाँ जानुभयो भन्दा त घरमै यो जडीबुटी औषधिले निको हुनुभएछ, पोजिटिभ देखाएछ। अनि कहाँ जानुभयो भन्दा घरभित्र जडीबुटी हुन्छ नि, यो इम्युनिटी पावर बढाउने प्रतिरोधात्मक क्षमता बढाउने निको हुनुभएछ त्यो पछि पछि उहाँले भन्नुभयो। अनि गस्तम्भो सल्यान श्रीनगर अस्पताल, जिल्ला अस्पताल, तुलसीपुर अस्पताल, नेपालगञ्ज अस्पताल, बर्दिया अस्पताल, भक्तपुर अस्पताल, काठमाडौँ भक्तपुर जिल्ला अस्पताल, क्यान्सर र क्षयरोग अस्पताल, विशेष काठमाडौँ विशेष अस्पताल, पछि ओम हस्पिटलमा ट्रान्सफर गरेको थियो। ओम हस्पिटलमा उही उपचार गर्ने त भएन, हामी आयौँ। पछि लखनऊ उहाँको ज्वाइँ उमलाल बस्नेत हिन्दी भाषा जान्ने उहाँ जानुभयो। विशेष म काठमाडौँमा 24 दिनमा गएँ र सबै ठाउँ हाम्रो बाबाम पनि कुन नेपालगञ्जतिर जानुभयो, ज्वाइँहरू थाहा भएन, सबै सहयोग गऱ्यौँ, त्यहाँ गएर उपचार गर्नुभयो। 27 लाख नगद खर्च भएको छ। अस्तिसम्म दैनिक 15 दिनमा सुई लाउनु पर्थ्यो, अनि 7 दिनमा आयो, अनि दिनदिनै सुई लाउने र अक्सिजनका भरले बाँच्ने बेलामा कति खर्च भयो? 27 लाख खर्च भएको थियो। मृत्यु 2021 साल मङ्सिर 14 गते शुक्रबार बिहान 10:15 बजे मृत्यु भयो। सामाजिक सञ्जाल फेसबुक र फेसबुकबाट खबर गर्दा 1 बजे दाह संस्कार भयो र 10:30 बजे मृत्यु भएको हामीले सामाजिक सञ्जालमा हाल्यौँ, फोन गऱ्यौँ। ढुक्कसँग हाम्रो यसरी साहसको साथ आफ्नै बाबु मरेको खबर उहाँले सबै ठाउँ पुर्याउनु भयो। प्रेमले कति नडराएर नभएर मेरो बाबु मृत्यु भयो भन्नुभयो। अनि सञ्जालमा हालियो। त्यसपछि त्यहाँ मलामीजनहरू छोटै समयमा पनि मलामीजनहरू 450 पुरुष भएको अनुमान छ। त्यो हामी त छोटो एकजना लक्ष्मणले भ्याउन सक्नु भएन, नामै चिनेको भएन। 450 मलामीजन पुरुषजन 300 को हाराहारीमा महिलाहरू खानुपर्ने हुन्छ नि, महिला मलामीजन उपस्थित हुनुभयो। र त्यहाँ साँझसम्म आउँदा 45 जना हामीहरू घरमै आयौँ। साँझ जहाजमा चुक्ता गरिसकेपछि र विप्लवका नेता केन्द्रीय पोलिटब्युरो सदस्य तथा केन्द्रीय सदस्य जिल्ला इन्चार्ज मोहनलाल चन्द आधार र जिल्ला सेक्रेटरी सचिव अनिल खड्का, तेजबहादुर खड्का अनिल कमरेड आएर श्रद्धाञ्जली लेख्नुभयो, शङ्ख बजाउनु भयो। यहाँ सहभागी मेरो घरमा आउनुभयो थियो, ठ्याक्कै मामाको मृत्यु भयो, यहाँ भेटेर आउनु सोचिरहेको थियौँ। मृत्यु भइसकेपछि उहाँ सहभागी हुनुभयो, उहाँले श्रद्धाञ्जली लेख्नुभएको छ, कपीमा छ। उहाँले भन्नुभयो यत्रो मास त कि त उत्तम माल मरे बेलामा भयो थियो, मैले पाएँ देखाउँछु भन्नुहुन्थ्यो उहाँले, कि अहिले भयो यत्रो मास, महिला पुरुष सबैको यत्रो मास मैले देखाएको थिइनँ, यो उत्तम माल मरे बेलामा भयो, अकालै मरे नि नेता हुन्थ्यो कि त यो बेलामा भन्नुभएको थियो उहाँले, सबैले भन्नुहुन्थ्यो। अब शोक भेटघाटमा श्रद्धाञ्जली ब्यानर ल्याएर को को आउनुभयो त, श्रोता आउनुभयो त भन्ने कुरामा घर परिवारको ब्यानर, इष्टहरूको ज्वाइँहरूको ब्यानर, नेकपा माओवादी केन्द्र शारदा नगरपालिका 12 वडा नम्बर 12 को ब्यानर, नेकपा माओवादी केन्द्र शारदा नगर समितिको ब्यानर, जनसेवा कृषि सहकारी संस्था लिमिटेड शारदा नगरपालिका को ब्यानर, शारदा कुमार कृषि उत्पादन सहकारीको ब्यानर, कजरी बहुउद्देश्य सहकारी संस्थाको ब्यानर, शारदा नगरपालिका वडा नम्बर 12 को वडा कार्यालयको टिम सेटको ब्यानर, धर्म गाउँपालिकाको अध्यक्ष उहाँको अरुण निमबहादुर केसी दुईपटक अध्यक्ष हुनु पनि उहाँ गाउँपालिकाको धर्मको उहाँको अध्यक्ष केन्द्रीय सदस्य पार्टीको हाम्रो उहाँ गाउँपालिकाको अध्यक्ष हो, उहाँको ब्यानर।
यहाँ छ।
अनि समस्त धर्म गाउँपालिका स्यालपानी स्यालेघारी खानेपानी तथा सामुदायिक उपभोक्ता समिति परिवार यहाँ लेखाएर छ है, यो ब्यानर सहित 11वटा ब्यानर यहाँ आउनुभएको छ। शारदा कुमार सहकारी संस्था लिमिटेड सानपाको श्रद्धाञ्जली लेख्नु भएको छ। कजरी बहुउद्देश्य सहकारी संस्थाको श्रद्धाञ्जली शोक सभा शोक लेख्नु भएको छ। शारदा नगरपालिका 12 को वडा कार्यालयको शोक लेख्नु भएको छ। धर्म गाउँपालिकाको कार्यालय लेख्नु भएको छ। एकीकृत अखिल नेपाल शिक्षक सङ्घको केन्द्रीय सचिव र प्रदेशको कमरेड आएर टेकबहादुर डिसी र उमेश कुमार बुढाथोकी आएर यहाँ श्रद्धाञ्जली लेख्नु भएको छ। शिवमाई मुल्डेराले ब्यानर लेख्नु भएको छ। शारदा ज्येष्ठ नागरिक उत्थान समाज सल्यान दलबहादुर डाङ्गी हुनुहुन्छ पाराडको हाम्रो रिटायर्ड टिचर, उहाँ पनि आउनुभएको थियो, श्रद्धाञ्जली गर्ने बेलामा आउनुभएको थियो, उहाँले पनि यहाँ लिएर श्रद्धाञ्जली लेख्नु भएको छ। अनि काखोला मुल्डेरा स्यालेघारी प्रति घर सहयोग हुन्छ हाम्रो, अन्त सहयोग लिने नाम कि गाउँघरमा सहयोग लिने दर सिस्टम छ हाम्रो, त्यसमा कति हजार उठ्यो बाबु अनुमान?
27,285।
हो, यो उठेको छ। यसले यो रकमबाट सोध्नु भएको छ, उहाँले सामाजिक काम लाउनुहुन्छ र मामा पनि बोल्नु भएको छ, सायद के गर्नुहुन्छ होला। अब यहाँको सबै भनिसक्यौँ। अब हामी उहाँप्रति हामी ऋणी छौँ, आभारी छौँ, ऋणी छौँ, ऋण तिर्न सक्दैनौँ उहाँको मन्दिर।
स्वर्गीय कमरेड बेल्धर खड्काको यो श्रद्धाञ्जली कार्यक्रम तथा परिवारजनमा समवेदना यो कार्यक्रमका अध्यक्षतामा कर्णाली प्रदेशका पार्टीका सदस्य, यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका कर्णाली प्रदेश ज्येष्ठ कम्युनिस्ट मञ्च सदस्य आदरणीय बुवा कमरेड बेल्धर खड्काको धर्मपत्नी आमा
के?
खड्का, छोरा प्रेम खड्का, बुहारी, छोरीहरू, ज्वाइँहरू, आफन्त, दाजुभाइ सबैमा म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। यो दुःखद घडीमा शोकलाई शक्तिमा बदल्ने प्रेरणा मिलोस् र यहाँहरूले यो दुःखद घडीमा आफ्नो प्रिय सन्तान अभिभावक गुमाएको क्षणमा यहाँहरूले प्राकृतिक नियमलाई, मान्छेको मृत्यु स्वाभाविक नियमलाई सम्झेर यहाँहरूले चाहिँ शोकलाई एउटा शक्तिमा बदल्ने एउटा आँट रहोस् भन्ने पनि कामना गर्दै यो स्वर्गीय बेल्धर खड्का जो हाम्रो पार्टीको ज्येष्ठ कम्युनिस्ट मञ्च कर्णाली प्रदेशका सदस्य हुनुहुन्छ, उहाँप्रति पार्टीको कर्णाली प्रदेश जिल्ला समन्वय समिति सल्यान र ती सम्पूर्ण कमरेडहरूको तर्फबाट म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। कमरेड बेल्धर खड्काको बारेमा यहाँको पार्टीको अध्यक्ष गुमान सरले थुप्रै कुराहरू, जो उहाँको इतिहासको कुरा र उहाँले समाजमा गरेको योगदानको कुरा र उहाँ समाजसेवी हुनुहुन्थ्यो र यो समाजलाई उहाँले दिशानिर्देश गर्ने उहाँको महत्त्वपूर्ण भूमिका थियो भन्ने कुरा उहाँको इतिहासबाट प्रष्ट हुन्छ। उहाँले धेरै कुराहरू यहाँ राखिसक्नु भएको छ र हामीले उहाँको जीवनीलाई पढ्दा र उहाँको चाहिँ इतिहासलाई हामीले चाहिँ पढ्दा मलाई लाग्छ यस्ता मान्छेहरू समाजमा विरलै पाउँछौँ हामीले, जो कि मैनबत्ती बल्दै गर्छ आफू निभ्दै गर्छ, बल्दै गर्छ आफू निभ्दै गर्छ र आफू सकिएर सकिँदासम्म उसले उज्यालो दिन्छ। र आज त्यस्तो खालको व्यक्तित्व बेल्धर खड्का हुनुहुँदो रहेछ हैन। उहाँको जीवनीलाई हामीले पढ्दा त्यस्तो पाउँछौँ। र उहाँले के गर्नुभयो भने आफ्नो स्वास्थ्यलाई ख्याल नगरिकन, आफूले आफ्नो चाहिँ खर्चलाई ख्याल नगरिकन उहाँले यो समाजका लागि समय दिनुभएको रहेछ, समाजका लागि थुप्रै योगदान गर्नुभएको रहेछ। यो कुरा
पार्टी भन्ने के हामीले त
हामीले बुझ्यौँ र त्यसले गर्दाखेरि उहाँ समाजका लागि एउटा प्रिय, एउटा अभिभावक तपाईँ हामीले गुमाएका छौँ र यस बेला पार्टीलाई एउटा अपूरणीय क्षतिको हामीलाई महसुस भएको छ।
हो,
हामीले एउटा अभिभावक गुमायौँ र तपाईँहरूले आफ्नो प्रिय सन्तान अभिभावक गुमाउनु भएको छ। यो पीडाको क्षणमा फेरि पनि शक्तिमा हाम्रो मनोविज्ञानलाई, आत्मालाई चाहिँ बदल्न प्रेरणा मिलोस् भन्ने म फेरि पनि समवेदना प्रकट गर्दछु। र मान्छेको जीवन र मृत्यु स्वाभाविक हो, यो अकाट्य हो, यो कसैले पनि यसलाई रोक्न सक्दैन।
सक्दैन हो।
र हामीले बुझि नै गरेका छौँ कि मान्छेका जीवनमा तिनवटा महत्त्वपूर्ण घटनाहरू हुन्छन्। एउटा जन्म हो, अनि दोस्रो विवाह हो र तेस्रो मृत्यु। यो तिनवटा परिघटना कसैले चाहिँ टार्न सक्दैन, कसैले काट्न सक्दैन, प्राकृतिक नियम हो। र त्यसले गर्दा मान्छे जन्मियो, मृत्यु अवश्य हो र मात्रै ढिलो र चाँडोको कुरा।
हो, दुनियाँ कुरा मर्छ मर्छ।
कोही जन्मिन्छ मृत्यु हुन्छ, कोही अलिकता समाजमा आफ्नो अनुभव सङ्घाल्छ मृत्यु हुन्छ, कोही युवा अवस्थामा मृत्यु हुन्छ, कोही आफ्नो चाहिँ उमेर खाएर मृत्यु हुन्छ। त्यो एउटा अब आदर्शवादी दृष्टिकोणबाट यो भाग्यको कुरा गर्छन्, दैवीय दृष्टिकोणबाट यो भाग्यको लीला भन्ने कुरा गर्छन्। हामी भौतिकवादीहरूले यो स्वाभाविक नियम हो भन्ने गर्छौँ, होइन? र त्यसले गर्दाखेरि यसलाई हामीले के गरौँ भने हाम्रो प्रिय सन्तान गुमाउँदा, अभिभावक गुमाउँदा हामीलाई पीडा हुन्छ, तर पनि हामीले स्वाभाविक हिसाबले तपाईँ हामी पनि त मर्ने हो, तपाईँ हामी पनि कुनै दिन हामी हाम्रो शरीरलाई हामीले चाहिँ अन्त्य गर्ने हो र हाम्रो सास रहन्जेल हामी तपाईँ हामी समाजमा छौँ र एक दिन हामी तपाईँ हामी पनि के हुन्छौँ भने मृत्युको चाहिँ त्यो अकाट्य नियममा हामी पनि जान्छौँ। त्यसले गर्दाखेरि यसलाई हामीले धेरै पीडाको रूपमा हामीले लिन जरुरी छैन। हामी बचेकाहरूले अब उहाँहरूले गरेका चाहिँ योगदानको कदर गर्ने र उहाँले समाजमा दिएका योगदानहरूको हामीले सम्मान गर्ने र उहाँले दिएका अर्ती उपदेशलाई हामीले शिरोधार्य गर्ने र समाजलाई सही मार्गमा, सत्मार्गमा लिने नै तपाईँ हाम्रो कर्तव्य हो।
अटोमा त बाइकमा ठिक। वेटमा।
र उहाँले समाजमा आफ्नो परिवारमा जे भूमिका निर्वाह गर्नुभयो आफ्नो सन्तानका लागि, आफ्नो समाजका लागि, र त्यसलाई हामीले चाहिँ शिरोधार्य गर्ने र समाजलाई सही मार्गमा लगाउने, उहाँको बाटोमा चाहिँ हामी चाहिँ हिँड्ने र उहाँको चाहिँ अर्ती उपदेशलाई हामीले मनन गर्ने कुरा नै के हो, उहाँका लागि न्याय हो, उहाँका लागि सम्मान हो। र त्यसले गर्दाखेरि कमरेड बेल्धर खड्का आज भौतिक रूपमा हाम्रो सामु हुनुहुन्न, उहाँको मृत्यु भएको छ र तर पनि उहाँको चाहिँ व्यक्तित्व, उहाँको योगदान कहिले पनि मर्दैन, उहाँ अमर हुनुहुन्छ। उहाँले सायद समाजमा यति योगदान नगरेको भए र समाजलाई यति एउटा ऋणी समाजका लागि नभएको भए सायद तपाईँ हामीले यति सम्झिँदैनथ्यौँ। त्यसकारण उहाँ अमर हुनुहुन्छ। तपाईँ हामीले युग युगसम्म हाम्रा भाइ छोरा नातिले पनि कमरेड बेल्धर खड्का यस्तो हुनुहुन्थ्यो रे भन्ने कुरा त्यो अमर छ। त्यसले गर्दाखेरि त्यस्तो खालको चाहिँ व्यक्तित्व निर्माण गर्ने उहाँको जो एउटा व्यक्तित्व हो त्यसले तपाईँ हामीलाई पनि प्रेरणा मिल्नुपर्छ र हामीले पनि त्यो उहाँको बाटोलाई पछ्याउनुपर्छ र त्यो नै के हुन्छ भने न्याय हुन्छ उहाँका निम्ति भन्ने।
भन्ने कुरा मैले यहाँ राख्दै मैले धेरै कुरा नराखिकन के भन्छु भने उहाँको धर्मपत्नी आदरणीय आमा, छोरा बुहारी र छोरीहरू जो आफन्तहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, यहाँहरू सबैले उहाँको चाहिँ विचार के थियो, उहाँको आत्मा के थियो र उहाँले के चाहिँ गर्न चाहनुहुन्थ्यो, आज उहाँको अपुरो काम के छ, त्यसलाई हामीले कसरी पुरा गर्ने र उहाँको बाटोमा हामी कसरी हिँड्ने भन्ने कुरालाई हामीले पछ्यायौँ भने उहाँको निम्ति न्याय हुन्छ। र त्यसका निम्ति हामी पार्टीले पनि जो कर्णाली प्रदेशको ज्येष्ठ कम्युनिस्ट मञ्च सदस्यसम्म रहेर जो पार्टीमा योगदान गर्नुभयो र उहाँले पनि हामीलाई धेरै खालको सल्लाह सुझाव दिनुभएको छ, धेरै खालको उहाँले अर्ती उपदेश दिनुभएको छ र त्यसलाई पनि हामीले शिरोधार्य गर्नेछौँ र समाजका निम्ति हामीले त्यो कुरा उहाँको चाहिँ व्यक्तित्वलाई कहिल्यै पनि भुल्ने छैनौँ भन्ने कुरा पनि मैले यहाँ राख्दै फेरि पनि आज बेल्धर खड्का जो कर्णाली प्रदेश ज्येष्ठ कम्युनिस्ट मञ्च जो आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आफन्तजन यहाँहरू सबैमा म समवेदना व्यक्त गर्दै मैले यो श्रद्धाञ्जली मन्तव्य यहीँ टुङ्ग्याउँछु।
कसलाई छ कि छ कि
हस्, धन्यवाद।
उहाँको एक छोरा मात्र, पाँच छोरी एक छोरा प्रेमबहादुर खड्काले घर परिवारको तर्फबाट आफ्नो बुवाको समवेदना मन्तव्य र कुरो राखिदिन म अनुरोध गर्दछु।
बेल्धर खड्काको छोरा, अनि मेरो फर्म आफ्नै फर्म छ, राजेश पशु कृषि तथा कृषि फर्मको प्रोप्राइटर। म चाहिँ यस्तो भयो, बिचमा एउटा मात्रै छोरा हो, तर पनि बिचमा पढ्दा पढ्दै विदेश गयो। विदेश गएर केही गर्नुपर्छ र नेपालमा केही गर्नुपर्छ भनेर आएर नेपालमै केही गर्नुपर्छ भनेर उद्योग धन्दा अरू गर्न सकेन। कृषि जेटिए पढ्यो, त्यस पछाडि कृषिमै केही गरौँ भनेर अहिले चाहिँ सामान्य जिल्लामा नमुना योग्य गर्न खोजिरहेछ, तर सफल चाहिँ भइसकेको छैन। अब लगानी धेरै गरिसकेको छ, तर जति सोचिएको छ त्यति सफलमा भइसकेको छैन। अब त्यो हुँदाहुँदै पनि बिचमा बुवाको स्वास्थ्य अवस्था कमजोर भएर विभिन्न अब काम पनि त्यस्तै लथालिङ्ग भएर त्यस्तै भइरहेको थियो। बिचमा बुवालाई दैनिक उपचार गर्दै गर्दा बचाउन सकिएन भनौँ, अन्तिम सास हुँदासम्म पनि बचाउन सकिएन। तर पनि बुवाको व्यक्तित्व चाहिँ अविस्मरणीय छ, किनभने चाहिँ उहाँले दुई अवधिमा वडा अध्यक्ष हुँदाखेरि 7 दिन खाना खाएन भन्नुहुन्थ्यो। किन खाएन भने घर परिवारले खाना खाएर गइहाल्ने, अनि त्यस पछाडि उहाँ चाहिँ अब खाना पकाएर खाने अवस्था पनि भएन, किनभने चाहिँ साँझ अब 3-4 बजी आउँदा त खाना बिहानको हुँदैन। त्यही कारणले उहाँले समाजकै लागि ध्यान गर्दाखेरि उहाँ पटक पटक गरेर 7 दिन म भोको छु भनेर भन्नुहुन्थ्यो। अब त्यो घर परिवार अब काममा व्यस्त भएको कारणले अब समाजको न्याय निसाफको लागि 7 दिनसम्म भोको पटक पटक गरेर, एक पटक नै पटक पटक गरेर 7 दिन भोको छु भन्नुहुन्थ्यो। तर समाजकै लागि गर्नुभयो। अब जति सक्नुभयो उहाँको योग्यता क्षमताले गर्दाखेरि अझै उहाँको स्वास्थ्यले साथ दिएपछि एक अवधि वडा अझै पनि भन्नुहुन्थ्यो, म स्वस्थ भएँ भने यही छाती दुख्छ, छाती दुख्न कम भयो भने त म अर्को अवधि चाहिँ वडा अध्यक्ष भएर छोड्छु, एक अवधि त वडा अध्यक्ष हुन्छु भनेर उहाँको महत्त्वाकाङ्क्षी आकाङ्क्षा थियो, तर उहाँको पुरा हुन सकेन। अनि अब उहाँको कर्ममै यति नै लेखेको रहेछ। ल सबै सम्पूर्ण आफन्तजन पार्टी पङ्क्ति लगायत सम्पूर्ण आउनुभयो, धन्यवाद छ। धन्यवाद ज्ञापन गर्दै म बिदा हुन्छु।
हामी अब संयम बनौँ, उहाँको गुणलाई अनुसरण गरौँ, सबै सहयोग गर्ने इष्टमित्र गाउँ घर पार्टी पङ्क्ति सबै छर छिमेकी नेतागण सबैलाई धन्यवाद दिँदै म यो कार्यक्रमबाट बिदा हुन्छु र म हाम्रो यस सभाको अध्यक्ष नवीन पौड्याललाई आफ्नो मन्तव्य राखी यो सभा
पुरै ल्याउनु पर्थ्यो।
दाइ
श्रद्धाञ्जली सभा समापन गरिदिन अनुरोध गर्दै बिदा हुन्छु।
दाइ दाइ
नमस्ते।
हामी हिन्दूहरूको संस्कार अनुसार
के भयो?
आज 12औं दिन स्वर्गीय बेल्धर खड्का सबै कार्य हामीले सम्पन्न मान्ने गुरुबाट सम्पन्न भइसकेको, जसमा हाम्रो पार्टीको तर्फबाट समवेदना श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरिएको छ।
ठिक छ ठिक छ।
यस कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेशका सदस्य तथा कल्याण जिल्ला संयोजक कमरेड, उहाँको धर्मपत्नी स्वर्गीय बेल्धर खड्काको धर्मपत्नी फुलु खड्का, मात्र प्रेम खड्का, उहाँको परिवार, आफन्तहरू, उहाँहरू दिदीबहिनीहरू, छोरीहरू, भाइ इष्टहरू र हाम्रो सम्पूर्ण पार्टी पङ्क्तिका सम्पूर्ण साथीहरूमा आज यो शोक समवेदना र श्रद्धाञ्जली कार्यक्रममा उपस्थित सबैमा म एउटा समवेदना प्रकट गर्न चाहन्छु। र धेरै कुरा यहाँ उहाँको जीवनी कहानी र जीवनी प्रस्तुति गर्दाखेरि मोहन सरले बताइसक्नु भएको छ। पार्टीको आधिकारिक कुराहरू, सङ्गठनिक कुराहरू हाम्रो प्रदेशको यस कार्यक्रमका प्रमुख अतिथिले बताइसक्नु भएको छ। मैले यति मात्रै भनौँ कि उहाँ मृत्यु हुनको 5-7 दिन अगाडि मात्रै हामी यहाँ आएका थियौँ। उहाँसँग भेट्दै गर्दा र पटक पटकका छलफलहरूमा मा बसेको ठाउँ, मा जन्मिएको गाउँ, म बस्ने देश र मैले गरेका काम र ती काम गर्दै गरेका सङ्घ संस्थाहरू सबै बाँचिरहोस् र त्यसलाई अगाडि बढाउने म मरे पनि तपाईँहरू त्यो भनाइ आज सार्थक पुष्टि गर्नको लागि तपाईँ हामी यहाँ उपस्थित छौँ। उहाँको जीवनले के भन्छ भने, उहाँको आत्माले के भन्यो भने, मेरो देश बाँचिरहोस्, मेरो गाउँघरका भोका नाङ्गा कोही नरहोस्। उहाँको शब्द त्यो थियो, भोका नाङ्गा रहन हुँदैन, शरम गरी खानुपर्छ, शरम गरेर बाँच्नै सिक्नुपर्छ। यो हाम्रो देश, हाम्रो गाउँठाउँ, परिवेश अनुसार हामी सबै राम्रो बन्दै जानुपर्छ, कुलतमा लागनु हुँदैन। यही उहाँको भाष्य आज हामीले यो उहाँको मृत्युवरणमा, उहाँको जीवनीमा देख्यौँ। र हाम्रो पार्टीले पनि के गर्यो भने, उहाँ समाजप्रति उत्तरदायी मान्छे र उहाँ सङ्गठनप्रति वफादार मान्छे, कर्णाली प्रदेशको ज्येष्ठ कम्युनिस्ट मञ्चको सदस्यमा सिफारिस हामीले नै गरेको र हामीले यो शारदाबाट सिफारिस गर्दै गर्दा उहाँ बस्दै गर्दा म पार्टीमा के सल्लाह सुझाव दिन सक्छु, उहाँले यति मात्रै भन्नुहुन्थ्यो, यो पार्टीमा गुट उपगुट नहुन्, फुट नहोस्, सबै गरिब जनताको लागि उठेको पार्टी, हतियार उठाएको पार्टी, आज संविधान शान्ति ल्याएको पार्टी, यो देशमा गाउँघरमा राज्य सत्ता घर घर सिंहदरबार भनेको पार्टी आज जो व्यवस्था आएको छ यसलाई जोगाएर अगाडि बढाउनको लागि तपाईँ नेताहरू पनि सचेत हुनुहोला। हामी पनि तल गाउँघरमा त्यो कुरा सन्देश पुर्याउँछौँ। यो खालको उहाँले सन्देश दिनुहुन्थ्यो। त्यो सन्देश हामी सबै वडामा सबै ठाउँमा दिने नै छौँ। र उहाँको त्यो सन्देशहरू मात्रै नभएर आज समाज उहाँले एउटा अर्को कुरा के भन्नुहुन्थ्यो भने, मैले कहीँ पनि खुला काम गरेँ, विभिन्न काम गरेँ, सहकारी गरेँ, हरेक काम गरेँ, तर एक रुपियाँ मैले मेलमिलाप गरेँ, एक रुपियाँ भ्रष्टाचार गरिनँ। तपाईँहरू पनि नगर्नु होला, मैले गरिनँ, तपाईँहरू पनि नगर्नु होला। यही शब्द काफी छ। आज देश के छ, उहाँले भने जस्तो छैन, कस्ता मान्छे छ। त्यसैले हामी त्यतातिर नपुगेर समाजमा पनि त्यस्तो नगरेर राम्रो काम गर्नलाई उहाँका ती विषयहरूलाई अनुसरण गर्दै अगाडि बढ्नेछौँ। आज यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका सम्पूर्ण कमरेडहरू, हाम्रो स्वर्गीय बेल्धर खड्काका आफन्तजनहरू, हामी सबैलाई उहाँले दिएको प्रेरणाले हामी सबैले आत्मा रति गर्दै उहाँप्रति अहिले भर्खरै हामीले माल्यार्पण गऱ्यौँ, टिका अर्पण गऱ्यौँ। त्यो अन्तिम श्रद्धाञ्जली आज गरेका छौँ। त्यो अन्तिम श्रद्धाञ्जली भनेकै उहाँका ती गुणहरू सम्झेर आउँदा दिनमा हामीले त्यसलाई कार्यान्वयन गर्ने गरी जानेछौँ भन्ने आशा विश्वासका साथ यो कार्यक्रम समवेदना कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। स्वर्गीय बेल्धर खड्काप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँकै मृत्यु 14 गते भएको हुनाले 16 गते जनसेवी कृषि सहकारी संस्थाको साधारण सभा थियो। त्यो साधारण सभा 29 गते हुने कुरा पनि तपाईँहरू सबैमा जानकारी गराउँदछु र उहाँको जिम्मेवारी हामीले बोकेका छौँ। त्यो जिम्मेवारी हामी पुरा गर्ने अठोटका साथ यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्छु।